नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेरिदिन्छ कल कान्तिपुर 5 देखि 6 बजीसम्म and it's basically chappal day. Why I call chappal day भन्दाखेरि चाहिँ पानी परेको समयमा चाहिँ म प्रायः चप्पलमै आएको हुन्छु। सो त्यसले गर्दा चाहिँ मलाई चप्पल लाउनु कम्फर्टेबल लाग्छ because I don't want ruin my those shoes होइन, एकदम मनपर्छ मलाई shoes. But anyways, Call Kantipur is back again on TV screen 5 to 6 every single day and I'm host Sudesh Shrestha. हरेक दिन चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ र आज जुन यो वर्षा रहेको छ, धेरैलाई चाहिँ आजको जुन यो वर्षाले इफेक्ट गरेको छ धेरैभन्दा धेरै, किन भन्दाखेरि चाहिँ यो एकदम अनएक्सपेक्टेड रेन पनि रहेको छ। यदि तपाईँहरू अब अपडेट हुन्थ्यो भने चाहिँ हिजो नै अब सरकारबाट नै होइन राति चलाउने बस ड्राइभरहरू या रात्रि जति पनि गाडीहरू गुड्छ उहाँहरूलाई चाहिँ नचलाउन भनेर आदेश दिएको थियो सरकारले, किनभने एकदम धेरै रूपमा चाहिँ वर्षा हुने भनेर चाहिँ अनुमान लगाइसकेको थियो हिजो नै। भने चाहिँ अब दसैँको मुख रहेको थियो, दसैँको मुखमा चाहिँ केही दुई चार पैसा कमाउँ भन्नेहरू व्यापारीहरू जति पनि हुनुहुन्छ उहाँले चाहिँ अब यो इभेन्टहरू या भनौँ टोलहरूमा चाहिँ थुप्रै किसिमको चाहिँ कार्यक्रमहरूको चाहिँ आयोजना गर्नुभएको थियो र एकदम दुःख पनि लागिरहेछ मलाई, किन भन्दाखेरि चाहिँ यो समयमा अब पानी पर्ने बित्तिकै दसैँ हो कि दशा जस्तो भएको छ उहाँहरूलाई र थुप्रै स्टलहरू उहाँले पैसा तिरेर राखिराख्नु भएको होला र यो पानी पर्ने समयमा चाहिँ खासै मान्छेहरू चाहिँ घरबाटै बाहिर निस्किन रुचाउनुहुन्न, आफ्नो काममै त जान रुचाउनुहुन्न। अब हुन्छ नि त्यो इभेन्टहरूमा जाने चाहिँ निकै कम हुनुहुन्छ जस्तो लाग्छ मलाई। र त्यो कम हुने बित्तिकै तपाईँको जति पनि त्यहाँ व्यापारहरू चाहिँ स्तब्ध हुनेवाला छ, एकदम कम नै हुनेवाला छ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ जुन यो पानी मात्र पऱ्यो त अर्को कुरा, पानीसँगै चिसो पनि बढेको छ। आज म बिहान एकैछिन होइन अब वकमा निस्केको थिएँ होइन केही कामको लागि, र त्यति बेला चाहिँ मलाई जुन प्रकारको चिसोले हानेको थियो, ओहो चिसो पनि बढाएर रहेछ, पानी मात्र परेको होइन चिसो पनि बढाएर रहेछ भन्ने चाहिँ अनुभव भएको थियो। सो यस सबैजना चाहिँ अब यो डेङ्गु यताउता धेरै कुराहरू छ, दसैँ तिहारसम्म डेङ्गुको आशंका गरिएको छ। सो सबैजना चाहिँ केयरफुल हुनुहोस्, न्यानो भएर बस्नुहोस् होइन। यो समय भनेको अब अलिकति घरैभित्र बसेर आफूलाई कसरी हुन्छ न्यानो पार्ने भन्ने चाहिँ कुरा आउँछ र दसैँ पनि नजिकै क्रममा चाहिँ you don't want get sick होइन, यो बिरामी हुनै मन लाग्दैन। Even like I want to stay at home some time, but yes show must go on भने जस्तै हरेक दिन 5 देखि 6 बजीसम्म हामी आउँछौँ। र आज अब धेरै यो हुन्छ नि विषयवस्तुमा चाहिँ धेरै घुमाइफिराइ कुरा नगरिकन चाहिँ आज सिम्पली होइन तपाईँलाई पानी परेको मौसममा चाहिँ के गर्नु मन लाग्छ होइन, पक्कै पनि झरी परिरहेको हुन्छ बाहिर, जति पनि घरमा हुनुहुन्छ घरमै बसेर गर्नु मन लाग्छ त्यति बेला चाहिँ टक्क लाएर होइन घरमै बसेर चाहिँ मेरो साथीले भन्नुभएको जस्तै होइन नुडल्स खाँदै होइन टक्क ब्ल्याङ्केटभित्र अनि टक्क एउटा नेटफ्लिक्स एमाजोनतिर एउटा मुभी लगायो या भनौँ नेपाली मुभीहरू जुन युट्युबमा आइरहेको छ त्यो हेरेर चाहिँ आनन्दले बस्नु पाए कति आनन्द रमाइलो हुन्थ्यो भन्नेहरू पनि हुनुहुन्छ। But the thing is it's Friday होइन, अफिस डे पनि रहेको छ, थुप्रैजना चाहिँ अफिस जानुभएको होला। र अहिलेको समय अफिस डे भन्दा पनि एउटा कुरा चाहिँ जोड्न चाहेँ मैले होइन, जुन अफिस पहिलाको समय चाहिँ 9 to 5 office was the compulsory होइन, पढी लेखी जागिर खानुपर्छ भन्ने थियो भने चाहिँ I feel like अहिलेको टाइम is more like हुन्छ नि आफ्नै काम गर्नुपर्छ कि क्रिएटिभ काम गर्नुपर्छ भन्ने खालको पनि हुनुहुन्छ मान्छेहरूको मनस्थिति। सो कतिले चाहिँ आफ्नै काम गर्नेहरू चाहिँ अब आज लिभ लिउँ न त घरै बस्नु, will work on Saturday भन्ने हुन्छ। सो त्यो फ्लेक्सिबिलिटी चाहिँ हुन्छ उहाँहरूको लागि चाहिँ होइन, but they still miss the Dashain bonus by the way होइन, that's what I got reply होइन। तर दसैँ अरू बेलामा चाहिँ मिस हुँदैन यो अफिस काम, तर दसैँ बेलामा चाहिँ यो दसैँ बोनस चाहिँ साह्रै मिस हुन्छ यार भनेर भन्नुहुन्छ। So yes, if you're missing anything in the Dashain like जुन यो झरी पर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के गर्नु मन छ, हामी आज त्यही विषयवस्तुमा कुरा, because I don't want like हुन्छ नि धेरै माइन्ड पनि नचलाउँ आज, because it's rainy day and it's अलिकति लेजी डे, it's Friday होइन, मौसमले धेरैलाई च्यालेन्ज पनि गरिरहनु भएको होला। But with that note 5192002 and 5192003 is number. अलिकति let's go for the musical break and we'll be right back. Alright, welcome back after that wonderful song, right? So अलिकति शिशिर दाई चाहिँ मुडमा हुन्छ, मौसमले चाहिँ हाम्रो शिशिर दाईलाई चाहिँ च्यालेन्ज गरिरहेको जस्तो लागिरहेको छ होइन, जुन प्रकारको उहाँको सङ्गीतको छनौट रहेको छ। But anyways, yes, it's Call Kantipur is all about music, it's about call, it's about us, it's about like talking the new topic as always होइन। सो अहिले पनि मैले कुरा गरेँ लाइक अब पानी पर्ने क्रम यो 3 दिन चाहिँ अब मौसम विभागद्वारा चाहिँ जानकारी रहेको छ। आज र भोलि झन् बेसी नै पानी पर्छ, सकेसम्म चाहिँ बाहिरतिर लङ ड्राइभ बाई रोड नगर्नु होला यात्रा भन्ने पनि कुराहरू आइरहेको छ। सो पक्कै पनि अब हाम्रो नेपालको एउटा सिचुएसन चाहिँ मलाई एकदमै नमन पर्ने। I have like lots of foreigner friends होइन, जति पनि अब विदेशबाट आउनुहुन्छ, कतै भेटिरहेको हुन्छ, कतै बसिरहेको हुन्छ, त्यहाँ उहाँहरूसँग कुराकानी गरिराख्दाखेरि चाहिँ they feel sad like they are in a monsoon season in Nepal, because जुन प्रकारको यहाँको सडक छ त्यो सडक हेरेर चाहिँ उहाँहरूको चाहिँ पहिलो कुरा नै त्यही आउँछ होइन। So what you don't like about Nepal भन्दाखेरि चाहिँ अलमोस्ट लाइक मैले 10 to 15 हाम्रो फरेनर साथीहरूसँग सोद्धाखेरि चाहिँ एटलिस्ट पनि होइन, everybody has a same answer, 100%मै 100 to 100मै त्यही प्रश्नको उत्तरमा चाहिँ त्यही एन्सर आएको थियो, हाम्रो नेपालको बाटो चाहिँ किन यस्तो होइन, एकदम मनसुनमा त झन् हिँड्न लायकको हुन्न, अनि हिँड्दाखेरि पनि अब त्यो गाडीहरूले पनि त्यो छ्यापेर जाने त्यो जुन प्रब्लम छ हाम्रो नेपालको, I don't like when it will be solve होइन, जुन बाटो बनाउनु पर्ने त्यो निर्माण गर्नु त्यो चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ होइन अलिकति दुःख नै लाग्छ। सो हरेक विदेशीहरूको मात्र होइन कि हामी सम्पूर्ण नेपालीहरूको यही गुनासो छ कि हाम्रो देशमा बाटोघाटो कहिले राम्रो बन्ने, it's a very basic thing होइन। अनि फेरि पार्किङको कर जताततै उठाइरहेको हुन्छ, न हाम्रो गाडीको कर जताततै उठाइरहेको हुन्छ, बाइकको कर उठाइरहेको हुन्छ, बट त्यो बाटो चाहिँ सायद कहिले बन्छ जस्तो लागेन, राइट? सो एनिवेज हामीसँग कलर चाहिँ हुन्छ, उहाँसँग चाहिँ कुराकानी गरौँ। वर्षायाममा उहाँको एकदमै गो टु do things होइन, गो टु do things चाहिँ के रहेको छ? हेलो
27औं विश्व पर्यटन दिवसको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना सुजित बाबु, नमस्कार।
हजुर, यहाँलाई पनि धेरै धेरै शुभकामना।
आज पर्यटन दिवस सुजित बाबु, पानीले चाहिँ विदेशी पर्यटकहरू कति आउनु भएको थियो होला, कहाँ कहाँको चाहिँ
है, म त्यो जोड्दै थिएँ होइन, तपाईँ कल ठ्याक्क आइपुग्यो। अनि अब पक्कै पनि आजको दिनमा चाहिँ धेरै ठाउँमा चाहिँ अब यो पर्यटन दिवस भएको कारणले गर्दा पनि अब कार्यक्रमहरू पनि रहेको छ थुप्रै ठाउँमा होइन।
त्यो थुप्रै ठाउँमा कार्यक्रम पनि बिथलियो, पर्यटकहरू पनि घुम्न पाउनु भएन सुजित बाबु, आएको पर्यटकहरू।
होइन, अब खास चाहिँ पर्यटक दिवसै भनेर चाहिँ उहाँहरू कुराउनु भएको थिएन होला, तर जुन जुन एउटा देखाउने भनेर चाहिँ एउटा कार्यक्रम आयोजना गरिएको छ थुप्रै अर्गनाइजरहरूले होइन, उहाँहरूलाई चाहिँ निकै नै विचलित बनाए जस्तो लाग्छ पानीले
हजुर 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 छ हो, विचलित बनायो सुजित बाबु पानीले।
होइन। अब छतमुनि बसेर हुन्छ कि अब छाता उडेर बसौँ भने पनि यो यस्तो चिसो रहेछ बाहिर आजको यो पानी चाहिँ होइन, अलिकति मेरो अब घाँटी अलिकति ठिक छैन।
हो हो, चिसो पनि छ सुजित बाबु, हो चिसो पनि छ सुजित बाबु, चिसो पनि छ।
सो आज कतै निस्किनु भएन
म निस्किनँ सुजित बाबु, निस्किनँ।
है, कति रमाइलो
म घर एकछिन दाईको घरमा यस्तो बसेँ, कफी खाएँ, एक घन्टा गफसफ गरेँ, अनि म घरै आएर बसिरहेँ सुजित बाबु, कहीँ गएन।
है। सो यो वर्षा मौसममा नि विनोदजीलाई भयो सोध्यो भने चाहिँ के कुराले चाहिँ तपाईँलाई आकर्षित गर्छ, के कुरा चाहिँ यहाँ एकदम गर्न मन लाग्छ भन्न मिल्ने फेरि है नेसनल टिम तपाईँले बुझ्नु होला मेरो कुरा।
हजुर। यो बच्चाकालमा अलि सानो उमेरमा 10-15 वर्षको उमेरसम्ममा त सुजित बाबु घरमा बस्दा मकै भटमास चिउरा र चिया खाएको सम्झना आउँछ सुजित बाबु है। घरमा आमाले चाहिँ मकै भटमास
त्यो मकै भटमास पनि फेरि तपाईँको ग्यासमा भुट्ने होइन होइन, त्यो दाउरामा राखेर हुन्छ नि, अब हजुरबुवाले मुख छोपिराख्नुहुन्छ, अनि त्यो पटक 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 पटक, अनि त्यो माथिबाट त कागज त्यस्तो छोप्ने होइन, अनि त्यो बिचमा चाहिँ त्यो लट्ठीहरू सानो सानो मसिनो मसिनो लट्ठीहरूले चाहिँ घुमाउँदै पड्काउने।
हाँडीमा चाहिँ दाउरामा हाँडीमा चाहिँ गडर चलाएर कप्टेर
वाउ, कटेर।
त्यसलाई कप्टेरा भन्छन् सुजित बाबु, कप्टेरा।
ओके, मैले मेरो उमेरमा चाहिँ मैले एकदम कम समयको लागि मात्रै देखेँ, किन भन्दाखेरि चाहिँ अब त्यो पछि होइन भुइँचालोले धेरै घरहरू भत्किँदाखेरि चाहिँ त्यो पनि अलिकति नराम्रो भयो त्यहाँ पनि।
त्यो चाहिँ सम्झना आउँछ सुजित बाबु, त्यो एउटा चाहिँ 10-15 वर्षको उमेरसम्ममा, 15 वर्षसम्मको उमेर भनौँ। अब त्यसपछि आएर अब हजुर 15 वर्षको उमेरसम्म चाहिँ मकै भटमास खाएको, पानी परेको बेलामा त्यो खाने सम्झना आउँछ सुजित बाबु मलाई।
तपाईँले 10-15 वर्षको उमेर भन्नुभएको, त्योसँग गुन्द्रुकको अचार।
अझ अझ गुन्द्रुकको अचार, अझ तोरीको गुन्द्रुक झन् मिठो हुन्थ्यो सुजित बाबु है। त्यसपछि आमाले चाहिँ दिएको, अनि बाहिर नजा ज्वरो आउँछ भनेर भन्छन्थ्यो, त्यो बेला घरै बस्यो, मकै भटमास खायो अनि गफ गऱ्यो दिदी। अब अलिकति चाहिँ अलिक ठुलो घर थियो हाम्रो, अलिकति परिवार चाहिँ अलि यता ठुलबुवाको घरमा गयो, गफ गऱ्यो, बसिरह्यो सुजित बाबु। त्यसरी बिताउँथ्यो सुजित बाबु यो 15 वर्षको उमेरसम्ममा चाहिँ। अब ठुलो हुँदै गएपछि अब विभिन्न ऊ हुँदै आयो सुजित बाबु यसमा चाहिँ है। जस यो पानी चाहिँ यो अचानक यो चाहिँ अब यस्तो चाहिँ मैले थाहा थिएन सुजित बाबु, यो अब यो बेलामा चाहिँ सेप्टेम्बर यो बेलामा पानी यसरी पर्दाखेरि चाहिँ एउटा अनौठो नै हो यो। अब ग्लोबल वार्मिङ नै हुनुपर्छ सुजित बाबु यो अब चाहिँ प्रदूषणले।
हजुर, अब यही प्रश्न अब हामी विस्तृत रूपमा त नजाउँ यो विषयमा होइन, तर यही प्रश्न चाहिँ अब जुन ग्लोबल वार्मिङ क्लाइमेट चेन्जको विषयमा चाहिँ हाम्रो प्रधानमन्त्री होइन विदेश भ्रमण गर्दाखेरि अमेरिका भ्रमणमा चाहिँ जुन यो प्रश्न सोधिएको थियो होइन, जुन प्रकारले उहाँले यसलाई ट्याकल गर्नुभयो, मलाई निकै नै लाज लाग्यो एक किसिमले होइन।
हजुर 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 हजुर
साँच्चीकै भन्नुपर्दा मलाई कसैको डर छैन, म टेलिभिजनमा छु, बट मलाई साँच्चीकै नै लाज लाग्यो।
हजुर
अब उहाँको यहाँ पो हुन्छ नि उखान टुक्का सुनाएर हुन्छ नि अडियन्सलाई हँसाइदिएर होइन सबैको त्यो प्रश्नहरूबाट उहाँ भाग्नुहुन्थ्यो भने चाहिँ त्यहाँ त्यस्तो छैन, त्यहाँ एजुकेटेड मान्छेहरू हुनुहुन्थ्यो होइन, उहाँले पढे लेखेको धेरै बुझेका मान्छेहरू हुनुहुन्थ्यो, देश प्रति उहाँ चिन्तित हुनुहुन्थ्यो उहाँहरू होइन।
हजुर हजुर बुझेका मान्छेहरू हजुर हजुर
सो त्यही वेमा गर्दाखेरि चाहिँ how many questions are there, what is the question भनेर त्यस्तो प्रकारको जुन ट्याकल थियो, सायद नेपालमा भएको भए अब यहाँकाहरू हाँसेर उडाउँथ्यो होला, तर त्यहाँ त्यस्तो भएन। अनि यसले चाहिँ हामी नेपालीहरूको चाहिँ जहाँ खेलाडीहरूले होइन कलाकारहरूले चाहिँ हाम्रो शिर उच्च बनाइरहेको छ विश्वभरि होइन। अब कलाकार किन भन्यो भन्दा जुन साम्बाला मुभी रिलिज भयो होइन, अब त्यसले पनि हाम्रो हुन्छ त्यो एउटा वान अफ the like हुन्छ नि फिल्म फेस्टिभलहरूमा जाँदाखेरि निकै खुसी गर्व लागिरहेको छ हामीलाई।
हजुर हजुर हजुर
अनि खेलाडीहरूले त्यसरी नै हाम्रो रेकर्डमाथि रेकर्ड हानिराख्दाखेरि चाहिँ we feel so proud of our from our players तर हाम्रो देशको प्रतिनिधि अभिभावक जस्तो मान्छे त्यहाँ गएर त्यो किसिमको देख्दाखेरि चाहिँ दुःख लाग्छ।
हजुर हजुर हजुर। अलिकति प्रिपेयर भएरै जानु पर्थ्यो सुहित बाबु, कि चाहिँ नभए भने जस्तो नि हो सुहित बाबु। अब एउटा देशको चाहिँ प्रतिनिधि भएर गएको मान्छेले अलिकति ऊ हुँदाखेरि त पक्कै पनि हामी नेपालीको अलिक चाहिँ जति हामीले वीर गोर्खाली र नेपाली भनेर चिनाएको थियौँ, अलिकति चाहिँ नराम्रो पन्ने भयो सुहित बाबु यो चाहिँ।
होइन, यो विषयमा अब कुरा गर्दा विनोदजी अर्को कुरा के लाग्छ भन्दाखेरि अब पहिला हामीलाई अब विश्वभरि होइन गोर्खाली होइन ब्रिटिस आर्मीहरूले चाहिँ हामी कसरी चिन्छन्, यो वीर गोर्खालीहरू हुनुहुन्छ उहाँहरू भनेर चिनिन्थ्यो भने चाहिँ अब उहाँले गर्दाखेरि चाहिँ अब जुन प्रकारले उहाँले आफूलाई प्रस्तुत गर्नुभयो अब त्यही वेमा चाहिँ हामीलाई चाहिँ विश्वभरिकाले हेर्छन् है, नेपालीले त यस्तो हुँदो रहेछन् भन्ने खालको जे जस्तो भन्यो भने होइन।
हजुर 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 हजुर।
सो that's a अलिकति त्यस्तै एक्ट भयो।
अब यो पानीको सुहित बाबु यो चाहिँ अब यस्तो चाहिँ पानी धेरै पर्ने चाहिँ थिएन कि सुहित बाबु। मलाई 45 सालमा चाहिँ सम्झना आउँछ सुहित बाबु, दसैँको बेला थियो। अनि दसैँको बेला नजिकिँदाखेरि 45 सालमा चाहिँ यस्तै गरी पानी आएर चाहिँ एउटा होटल व्यवसाय गरेर ती दक्षिणकालीमा बस्ने एकजना होटल व्यवसायीलाई चाहिँ बगाएको चाहिँ याद आउँछ सुहित बाबु।
ओहो,
यो चाहिँ एउटा 45 साल जस्तो लाग्छ मलाई सुहित बाबु।
सायद दसैँको तपाईँको 2 वर्ष अगाडि पनि पानी त्यसरी यसरी नै परिरहेको थियो जस्तो लाग्छ मलाई।
यति ठुलो त थिएन सुहित बाबु, यस्तो विधि चाहिँ थिएन।
अब यति ठुलो नभए तापनि अलिकति मलाई चाहिँ पर्सनली किन डिफिकल्टिज भएको त म
यो झरी झरी हामी झरी दसैँ भनेर मनाएको चाहिँ थियौँ सुहित बाबु, झरी दसैँ, हिले दसैँ, झरी दसैँ, हिले दसैँ भनेर।
हिले दसैँ
तर यो यसपालिको उसमा अब पर्सिसम्म आइतबारसम्म भन्ने चाहिँ हाम्रो चाहिँ मौसम उसबाट चाहिँ आह्वान भएको छ सुहित बाबु। यो चाहिँ कतिको यसले विनाश गर्ने हो सुहित बाबु। अब ठाउँ ठाउँमा त बसहरू यताउति खसिरहेको भन्ने नि समाचार सुनिरहेको छु सुहित बाबु, सुन्नुलाई।
तपाईँको अब फेरि कस्तो भएको छ भन्दाखेरि जुन यो सरकारले त हिजो भनिसक्नु भएको थियो होइन, अब यो 3 दिन चाहिँ नराम्रो पानी पर्छ, सो तपाईँले रात्रिकालीन बस ड्राइभ गर्दाखेरि चाहिँ नचलाउनु भन्ने नै कुरा आएको थियो।
हजुर, नचलाउनु भन्ने नि अब हो बेलुका।
अब फेरि कस्तो विडम्बना छ भने दसैँको मुख, काम नगरी बसौँ सकिन्न, काम गरौँ।
हजुर हो हजुर
अब एक त अब हाम्रो देशको परिस्थिति त्यस्तै छ, आफ्नो ठाउँमा छ, तर अब कामै नगरिकन अब जुन वर्षाले पनि हामीलाई अब दुःख दिएको छ होइन, त्यो चाहिँ अलिकति गाह्रो भएको छ।
हो
मलाई त पहिलादेखि चाहिँ अब रेनी सिजन चाहिँ मन पनि पर्थ्यो भने चाहिँ आजको दिनमा चाहिँ अलिकति खल्लो खल्लो लाग्यो। किन भन्दाखेरि चाहिँ मैले अरूको बारे सोच्दाखेरि चाहिँ अब जतिले पनि यहाँनिर इभेन्टहरू गरिराख्नु भएको छ होइन, जति पनि अब अर्गनाइज गर्नुमा चाहिँ दसैँको लागि के गरौँ भनेर 2 पैसा बढी आउला कि भनेर चाहिँ गरिराख्नु भएको थियो, उहाँहरूलाई चाहिँ गाह्रो भयो।
हजुर। यो व्यवसाय गरेर बस्ने दसैँको बेला अलिकति व्यापार होस् भनेर जुन चाहना उहाँहरूको थियो त्यो चाहिँ झरीले गर्दा बिथल्ले सुहित भयो यो चाहिँ।
हजुर, पक्कै पनि त्यो जुन अब रोडमा कन्सर्टहरूदेखि लिएर रोडमा जति पनि अब फुड स्टलहरू राखिन्छ पक्कै पनि उहाँले पैसा तिरेर राख्नुहुन्छ होइन, पानी परेछ पैसा दिन्न त भन्नु मिल्दैन त्यहाँ होइन।
हजुर हो सुहित भयो।
अब त्यसले गर्दाखेरि अर्गनाइजरलाई इफेक्ट पर्छ, अर्गनाइजरले फेरि पेड आर्टिस्टहरू बोलाएको हुन्छ, सो सबैतिर इफेक्ट परिरहेको छ यो कारणले गर्दाखेरि चाहिँ।
हजुर, अब यो यसमा चाहिँ अब अर्को कुरा सुहित बाबु, यो दसैँको यो जुन झरी र हाम्रो बाटोघाटोको कारणले गर्दा पनि जति चाहिँ हाम्रो अब मफसलका चाहिँ व्यक्तिहरू हुनुहुन्छ नि काठमाडौँ बसोबास गर्नुभएको, अब जस्तो 20 लाख चाहिँ बाहिर जान्छन् भन्ने एउटा जुन पहिलादेखिको ऊ छ नि सुहित बाबु, यसमा चाहिँ घट्छ कि जस्तो लाग्छ सुहित बाबु, किनभने बाटोघाटो त एकदम खतमै छ सुहित बाबु, एकदमै खतम छ बाटोघाटो।
अझ बढी होला अहिले त है। अब त्यो गर्दाखेरि त अब फेरि कतिजना घर जानै पर्नेहरू पनि हुनुहुन्छ होइन, जस्तै अब हाम्रो
फेरि त्यत्रो महान चाड चाहिँ नगई पनि नहुने चाहिँ दसैँमा आउँछु भनेर कति बाबाआमा चाहिँ कुरेर बसिरहनु भएको छ छोराछोरीलाई होइन भेटघाट गर्नलाई। यो चाहिँ हाम्रो अब सरकारले पनि अलिकति बाटोघाटोमा किन ध्यान नदिया हो भने जस्तो लाग्छ सुहित बाबु यो।
यो त हरेक वर्षको स्टोरी हो विनोदजी होइन, अब पक्कै पनि दुःख लाग्छ।
हो
बट एनिवेज विनोदजी कल गरिदिनु भयो, हाम्रो अर्को कल पनि लाइनमा आइसक्नु भएको छ है।
हस् हस् सुहित बाबु, खुसी लाग्यो ल। हस् हस् सुहित बाबु, हस्।
है सेम हो विनोदजी, स्टे वार्म है त। हस् सर, विनोदजी थियो, उहाँसँग कुराकानी भएछ, पक्कै उहाँ पनि निकै चिन्तित हुनुहुन्छ यस्तो कुराहरूले होइन। पक्कै पनि अब उहाँले चाहिँ आफ्नो मात्र नभइकन अरूको पनि कुरा सोच्दाखेरि चाहिँ अलिक गाह्रै छ अहिलेको सिचुएसनहरू सबै कुराहरूबाट है। So with that note we have a call on the line, उहाँसँग अरू कुराकानी गरौँ। हेलो,
हेलो नमस्कार हजुर, दुई हात जोडी दस औँलाको नमस्कार। नमस्कार
नमस्कार दिपिकाजी,
हजुर।
के छ यहाँको हालखबर?
ए बिहाल छ सर, पानी परेर जताततै हिलो पानी पानी। अब न्युज हेऱ्यो भने सबैतिर बलबल्ला भन्ने डर छ होइन, खोला भरिएर उर्लिएर आइरहेको देखिन्छ, यस्तै छ।
फेरि दिनभरि पानी परेको छ हेर्नुहोस् न है।
हजुर, हिजोदेखि परिरहेको छ नि सर, आज मात्रै नै, हिजो रात बेलुकादेखि परेको, दिउँसो पनि सरसर पानी परिरहेकै छ। हिजो म ललितपुर थिएँ, हाम्रो रेडियोको नजिक नजिक पनि पुगेको थिएँ, कान्तिपुर रेडियोको नजिकै पनि होइन, त्यो पानी परि नै रहेको थियो।
ए हजुर हजुर हजुर
अनि अब रातिदेखि त ठुलै पानी परेको अहिलेसम्म पनि रहेको छैन सर।
है, तपाईँ एकैछिन रोक्छ 5 मिनट फेरि परिहाल्छ होइन। त्यसले मेरो पनि अलिकति स्वास्थ्यमा चाहिँ अलिक गडबडी होला होला भनेर लागिरहेको छ।
हजुर,
बट एनिवेज सो दिपिकाजी आज अब तातो पानी यहाँनिर हाम्रो उद्योग दाइले तातो पानी ल्याइदिनु भएको छ।
तातो पानी पिउनु होला सर, एकदमै घाँटीसम्म कपडा लगाएर हिँड्नु होला।
एकदमै रेनकोट ओढेर होइन, जहाँ जाँदा पनि छाता ओढेर कसरी हुन्छ आफूलाई चाहिँ एकदम सुरक्षित भएर हिँड्नु होला। यो पानी त्यति ठिक पनि होइन, यो बेमौसमी झरी होइन, यो पानी बेमौसमी झरी हो।
यो पानी एकदम डरलाग्दो हो साँच्चीकै भन्नुपर्दा
हजुरले अघि भन्नुभयो अगाडिको सरलाई होइन, जस्तै 2 वर्ष अगाडि पुरै धान बगाएर होइन यता पश्चिम साइडमा यति बिजोग बनाएन, घर बगायो, धानहरू बगायो, मान्छे खेतै खेतमा हिँड्ने।
है, बिजोग भएको थियो
योपालि नि त्यही असोजमै दसैँ पर्दा हो, योपालि नि त्यस्तै होला कि भन्ने त्यस्तो खालको सङ्केत देखाएको छ। भगवान्को कृपाले कसैलाई त्यस्तो चाहिँ योपालि नहोस्।
है, हामीले भन्ने हो। तर कहिलेकाहीँ चाहिँ अब अलिकति ब्याड लकै भनौँ होइन, जति अब समय बढ्दैछ अरू देशले अब राम्रो गर्दैछ भने चाहिँ हाम्रो देशमा चाहिँ झन् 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 हुन्छ नि, अब कहिले के कहिले के भइरहेको छ नि। जुन यो अब पानी पर्दाखेरि चाहिँ मुख्य समस्या भनेको चाहिँ जुन यो रोडको रहेको छ होइन, यो पोइन्ट चाहिँ म जहिले उठाइरहेको हुन्छु होइन।
अन्य देशहरूमा प्रतिनिधिको आन्दोलन वार हुन्छ होइन, तर हाम्रो देशमा चाहिँ बाढी पहिरोको वार हुन्छ क्या यहाँ चाहिँ होइन। माथिबाट पहिरो झर्छ, तलबाट बाढी आउँछ, अनि माथिबाट पहिरोले थिच्ने, तलबाट बगाएर लाने। कस्तो दुर्भाग्य छ हामीलाई। हामीलाई चाहिँ प्रकृतिले एकदमै के भन्ने अब अलिकति अप्ठ्यारोमा समस्यामा पारेको छ है।
होइन, प्रकृतिलाई मात्र दोष नदिनु, उहाँको त अब आफ्नो खेल हुन्छ होइन। त जापानमा पनि भुइँचालो जान्छ, चाइनामा पनि जान्छ, तर त्यहाँनिर बाटो बिग्रिने बित्तिकै जुन प्रकारको त्यहाँको अरेन्जमेन्ट हुन्छ त्यो अर्कै लेभलमा छ भने चाहिँ हाम्रोमा भुइँचालो नगए तापनि जुन बाटोमा खाल्डाखुल्टीहरू छन् त्यो चाहिँ सायद कहिले पनि बन्दैन जस्तो लाग्छ
जान्छ। हजुर एकदमै सर। अब भनौँ न पृथ्वी राजमार्ग यत्रो पूर्व पश्चिम हिँड्ने गाडीमा सडक नै भाँसिन्छ कि, अब सडकै भाँसेर कति हामीले देख्न पाउँछौँ।
है।
जस्तै चाइनामा एक दिन सडक भाँसिएर पहिरो गएको थियो नि, भोलिपल्ट जस्ताको तस्तै बनाउनु भयो उहाँहरूले, तर हाम्रोमा यहाँ 6 महिनामा नि बन्दैन,
6 महिना 6 वर्षमा पनि बन्दैन भन्छु म त
त्यस्तो खाल्टो पुरिँदैन। उहाँले 24 घन्टा पुग्दा नपुग्दा त्यहाँ पर्खा लाएर जस्ताको तस्तो बाटो भयो क्या चाइना।
होइन। त्यो कुराहरू चाहिँ किन मलाई चाहिँ होइन, अब दिपिका चाहिँ अब मैले थ्रु टेलिभिजन मैले बारम्बार भनिरहेको हुन्छु होइन। अब जस्तै एउटा न्यु रोडको सानो इन्सिडेन्ट, अब पार्किङ हटाउने कि राख्ने भन्ने विषयमा त्यहाँ मान्छे जनताहरू त्यहाँको थुप्रै मान्छेहरू चाहिँ ओर्लिएर विरोध गरे, कतिले प्रतिनिधिको सपोर्ट गरे होइन, कतिले नेताहरूको सपोर्ट गरे, कतिले बालनको विरोध गरे।
हजुर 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 हजुर
त्यति सानो कुरालाई त मलाई जुन लाग्छ देशको जुन स्थिति हेर्दा त्यो त निकै सानो सामान्य कुरा हो नि त।
हजुर
त्यसको लागि त त्यहाँ पुत्ला जलायो, दुनियाँ गऱ्यो। तर यो यत्रो इस्युजहरूलाई चाहिँ जसरी अब तपाईँको रोडहरू त कहिले बनिरहेको छैन होइन, हामीले जहिले पनि भोगिरहेका छौँ, अब ट्राफिकहरू त्यस्तै रहेको छ।
हजुर हजुर
यो जुन कहिले पनि चेन्ज नभएको कुराहरूलाई चाहिँ हामी जनताहरूले चाहिँ कहिले पनि आवाजै उठाएनौँ जस्तो लाग्छ
एकदमै सर। किनभने साँच्ची नै अब एउटा पेटी अलिकति बढायो भनेर, अनि अर्को कुरा चाहिँ खोलाको बाटोलाई अलिक ठुलो बनायो, राम्रो बनायो भन्दामा चाहिँ नराम्रो बनाउनको लागि विरोध गर्ने हाम्रा युवा शक्ति, हामी नेपाली नै त्यस्तो छौँ कि सानो कुरालाई लिएर यसो ठान्ने, तर जुन कुराहरू उठाउनु पर्ने थियो, बोल्नु पर्ने थियो, त्यसको लागि आन्दोलन गर्नुपर्ने थियो, युवा शक्ति जागरुक हुनुपर्ने थियो, त्यसमा आँखामा कानमा तेल हालेर निदाइदिनुहुन्छ कि। जस्तै अरण्यको यो पृथ्वी राजमार्ग त्यस्तो भाँसेको छ, त्यहाँ हामी युवा शक्ति गएर ल त यो तुरुन्त हुनुपर्छ, विदेशमा हुन सक्ने हाम्रो नेपालमा किन हुन सक्दैन भनेर हामी त्यहाँ गएर भनौँ त त्यो केही नभए नि ल 24 घन्टामा चाइनामा बन्यो, 24 दिनमा त हाम्रो नेपालमा बन्न सक्छ होला नि त गयौँ भने होइन।
त्यो छैन हो। यस्तो कुराहरूमा त मलाई ठ्याक्क अब अर्को कुरा जोड्न चाहेँ मैले दिपिकाजी होइन।
त्यो भएर केही कुरा गर्दैनौँ, सडकभित्र हामी उपत्यकाभित्र उफ्रिन्छौँ होइन, तर हामी कुनै पनि जहाँ हाम्रो आवश्यकता छ नि, हाम्रो बोलीको शक्ति त्यहाँ प्रदर्शन गर्नुपर्ने हो नि, तर हामी छैनौँ कि माइती घरमा बसेर आन्दोलन गर्छौँ, रत्नपारामा बसेर अनसन गर्छौँ, तर हामी त्यो ठाउँमा गएर जस्तो यता धादिङको भनौँ न मलुखु गएर, मुगलिन गएर, यहाँ नागढुङ्गा मुनि चाहिँ गएर हामी कहिले आन्दोलन गरेका छौँ? छैन नि होइन। त्यो भएको हुनाले हामी स्वयं यसमा भाग्यदारी छौँ कि यो हाम्रो जोखिम बोक्नको लागि। सरकारलाई त यहीँ मात्रै बसेर उर्लिएर सरकारको त यसै नै आँखा छैन, आँखा नभएको सरकारलाई आँखा देखाउनु त हामी त्यो ठाउँमा जानु पर्यो नि, तर हामी जाँदैनौँ सर, त्यो हाम्रै गल्ती हो, हामीले नै त्यस्तो गराएका छौँ। र यो बाटो कहिले बन्छ? अब यो दसैँ आएको छ, हेर्नु सर कति मान्छे बाहिर जानुहुन्छ, अब प्लेन पनि क्यान्सल हुने, सबैलाई प्लेन चढेर जाने हैसियत पनि छैन, नेपालको अर्थतन्त्र डामाडोल भएको अवस्था छ,
प्लेनको हैसियत छोड्नु, प्लेन चढ्न कतिको रिस्की छ भन्ने कुरा पनि हामी सबैलाई थाहा छ
थाहा छ होइन। गाडी चढ्न नसक्ने अवस्था कतिजनालाई अहिले यो अवस्था आइरहेको छ। अब न उड्नेमा सुरक्षित छौँ हामी, न गुड्नेमा सुरक्षित छौँ, कोही पनि सुरक्षित छैन। त्यो कारणले गर्दा सरकारको आँखा पनि छैन सर, भनौँ कान पनि छैन। अब खालि सडकभित्र काठमाडौँभित्र चाहिँ पिच गर्ने पनि थप्छ, ढलान भयो भने थप्छ, जहाँ आवश्यकता छ त्यहाँ कहीँ पनि देख्दैन, हामी जनता पनि देख्दैनौँ र प्रतिनिधिहरू पनि देख्दैनन्।
है।
त्यसै कारण आज हामीले दुःख पाएका छौँ। राम्रो काम गर्नेलाई गाली गरेको हुन्छ, नराम्रो काम गर्नेलाई प्रोत्साहन गरेर अगाडि बढाएको हुन्छ।
यो हाम्रो केही नैतिकता नभएको सरकार भन्न चाहन्छु कि म चाहिँ।
है, पक्कै पनि यो कुराहरू चाहिँ बिस्तारै हामीले देखिरहेका छौँ। सायद हजुरले अब जुन अस्ति न हाम्रो दरबारमार्गबाट भएको कार्यक्रममा चाहिँ होइन, अब त्यहाँको प्रतिनिधिको विरोधमा बोलेको केही युवाहरूलाई चाहिँ कुटपिट गर्यो भन्ने खालको न्युज पनि हामीले सुन्यौँ है।
हजुर, हो हो हो।
अनि कसैले अब विरोध गरिरहेको छ सरकारको भने चाहिँ यहाँ चाहिँ अब अलिकति एउटा किसिमले चाहिँ गुन्डागर्दी जस्तो पनि देख्न थालिसकेको छ होइन
यसमा चाहिँ म के भन्छु नि सुधीर सर, यो चाहिँ किन मान्छेलाई गाली गर्न पाइएन, अपशब्द गर्न पाइएन, कसैको सपोर्ट गर्न नपाउने नि काहीँ छ र?
है। तपाईँको अब
हो कि होइन? राम्रो हजुरले राम्रो काम गर्नुपर्छ नि, हजुरको लागि हामी वाह वाह गरेर नारा गर्न लाउन नपाउने, गाली गर्न पाइएन कसैलाई, नराम्रो शब्द बोल्न पाइएन, उसको नाममा नराम्रो सोच विचार गरेर गाली गर्न पाइएन।
तर जे हो त्यो बोल्न पाइयो
किन मान्छेको जय जयकार हुँदैन र बोल्ने देउता मान्छे हो, राम्रो काम गर्छ नि। त्यहाँ चाहिँ भन्नुभएको छ भगवान् हो र भगवान्को जय जयकार, भगवान्को साथसाथै कोही गर्ने मान्छेलाई जय जयकार गर्ने। हामीले बालेन शाह यहाँको होला र आफन्त, खै म त भन्दिनँ, म पनि उहाँको जय जयकार गर्छु, किनकि कुलमान घिसिङलाई जय जयकार गर्छु। आज बत्ती छिनछिनमा जान्छ, छिनछिनमा आउँछ, हामीले 18-20 घन्टा लोड सेडिङ सहेको हो सर, तर कुलमान घिसिङ आएपछि आज हामीले बत्ती त पाएका छौँ, कमसेकम उज्यालो नेपाल भएको छ, उहाँको पनि सपोर्ट गर्छौँ।
है, नत्र पहिला जाडो महिना आयो भने हामीलाई लोड सेडिङको समस्या हुन्थ्यो हेर्नुहोस्।
अनि त्यस्तै बालेन शाहले विकास गर्दै हुनुहुन्छ, भर्खर त 2.5 वर्ष भँदैछ उहाँले पद लिएको, आफूले शपथ खाएको भने उहाँले काम गर्दै हुनुहुन्छ, उहाँको जय जयकार किन नगर्ने? भगवान पनि गर्ने, मान्छेको पनि गर्ने। तर यहाँ त कसैको सपोर्ट गर्ने लगेर प्रशासनले गएर लगेर बेलुका 7 बजे छोडिदिएको छ, कुटपिट गरेर लाठी हानेर अर्का कसैले सपोर्ट गर्न, यो त अन्याय गरेको हो प्रशासन अथवा सरकारले आदेश दिएर प्रशासनले गर्यो होइन। तर यो सरकार दोषी छ। मैले अघि भने नि सर, कान नभएको सरकार, आँखा नभएको सरकार र के गर्नुपर्छ मैले के गर्नु पर्दैन भने नैतिकतै नभएको सरकार छ क्या हाम्रो।
हजुर, धेरै धेरै धन्यवाद दिपिकाजी आफ्नो पोइन्ट अफ भ्यू राखिदिनु भएकोमा। एन्ड तपाईँले जे पनि बोल्नुभयो होइन, तपाईँले जे भन्नुभयो यो हामी सम्पूर्ण नेपालीहरूको मनमा छ, सर्वसाधारणहरूको है।
मैले अलि जोडले कडा कडा शब्दले बोलेको होला, एकदम यो खड्केको मान्छे नि सर, हामीले कहिलेकाहीँ ठलो आवाजले उत्रिनुपर्छ।
जसले जसले अब त्यो अब कसैको सपोर्ट गरिराख्नु भएको छ नि, तपाईँले भनेको कुराहरू चाहिँ 100% सबैको मनमा छ। अब बोल्ने नबोल्ने भन्ने मात्र आफ्नो ठाउँमा हो है त। दिपिकाजी धेरै धेरै धन्यवाद कल गर्नुभएकोमा।
हजुर, कहिलेकाहीँ चाहिँ कडा शब्दले नि उत्रिनु पर्ने रहेछ कि ठाउँमा होइन।
हजुर, पक्कै पनि, पक्कै पनि दिपिकाजी है त।
ल हुन्छ सर, यो त एउटा मलाई यो बोल्ने अवसर दिनुभएकोमा हाम्रो एमसेटको सरलाई धेरै धन्यवाद, हजुरलाई नि भन्दै बिदा हुन्छ, नमस्कार।
राइट, दिपिकाजी हुनुहुन्थ्यो। पक्कै पनि अब उहाँसँग टपिकको विषयमा भन्दा पनि अर्कै विषयतिर लाग्यौँ हामी होइन। त्यो जति पनि उहाँले शब्दहरू युज गर्नुभयो, जति पनि अब उहाँले कुराहरू भन्नुभयो, त्यो चाहिँ हामी सम्पूर्ण सर्वसाधारणको मनमा रहेको छ। यदि हामी कुनै पार्टीतिर छैनौँ, कुनै कसैको सपोर्टमा छैनौँ भने चाहिँ उहाँले जति पनि कुराहरू गर्नु त्यो 100% सही छ र सबैको मनमा छ। अब बाहिर आउने नआउने मात्र आफ्नो कुरा हो। But with that note we have a break time, so अलिकति let's go for the short musical break and we'll be right back. Alright, welcome back after that short break. Here is Call Kantipur 5 to 6. And as I said, it's a rainy day and our producer, my very own Sisir Dai, is in good mood. मौसमले उहाँलाई च्यालेन्ज गरिरहेको छ जुन प्रकारको उहाँको म्युजिक सेलेक्सन रहेको छ आज, राइट? सो एनिवेज, सो पक्कै पनि कल कान्तिपुर 5 देखि 6 बजीसम्म हामी हरेक दिन आउँछौँ यहाँसँग कुराकानी गर्नको लागि। And it's always wonderful to be here. पानी परोस्, घाम लागोस्, भुइँचालो लागोस्, कर्फ्यू लागोस्, जेसुकै होस्, we'll be there live 5 to 6 every single day, right? So पक्कै पनि आज अब अलिकति रेनी डे छ एन्ड I was talking अलिकति कुल मुडमा, तर हाम्रो कलर्सहरूसँग कुरा हुँदाखेरि चाहिँ लाइक बिस्तारै त्यो आक्रोश भनौँ होइन देखिएको छ जनताहरूमा होइन। Not only like with our callers, even like हामीले अब अस्ति नै संविधान दिवसको दिनमा चाहिँ जुन दरबार मार्गमा पनि देख्यौँ होइन, त्यो पनि एउटा सानो झल्को जस्तो लाग्छ मलाई। र त्यो जुन विरोध गरेको थिएन, कसैको नारा लगाइरहेको थिएन त्यहाँनिर, जस कसैको सपोर्ट गर्दाखेरि चाहिँ त्यहाँनिर केही यङ मान्छेहरूले चाहिँ, कुनै युवाहरूले चाहिँ सपोर्ट गरिराख्दाखेरि चाहिँ उहाँलाई कुटपिट गर्यो भन्ने खालको चाहिँ हामीले देख्यौँ टिकटकमा होइन। अब अहिले सोसियल मिडिया नै यति पावरफुल छ कि हरेक कुराहरू आइरहेको हुन्छ। सो पक्कै पनि अब बिस्तारै यो आक्रोश हामीले अब अमेरिकामा जानुभएको हाम्रो प्रधानमन्त्रीको विरोधमा पनि हामीले देख्यौँ केही सानोतिनो झल्कोहरू। So this is high time like हुन्छ नि, our youth is like हुन्छ नि, अब बिस्तारै उहाँहरूको आँखा खुल्दैछ, उहाँले चाहिँ यो कुराहरूलाई चाहिँ बिस्तारै बुझिराख्नु भएको छ। अब कहिलेसम्म खाडी जाने, कहिलेसम्म विदेश जाने त होइन। सो हाम्रो जुन त्यहाँको प्रश्नहरू पनि मैले केही प्रश्नहरू चाहिँ मलाई एकदमै मन परेको थियो उहाँको त्यहाँको जति पनि अब रिपोर्टरहरू हुनुहुन्थ्यो त्यहाँ नेपालीहरूले पनि सोध्नु भएको चाहिँ यसरी युवाहरू बाहिर गइरहेको छ जहाँ जुन देशमा म्यान पावरै छैन, उहाँ तपाईँहरूलाई डर लाग्दैन भोलि पर्सि देशको भविष्य कस्तो हुन्छ भनेर भन्दाखेरि त्यो पनि अब उहाँको सायद खासै राम्रो उत्तर चाहिँ थिएन जस्तो लाग्छ त्यहाँनिर। उहाँले नेपालमा जस्तै उखान टुक्कामै उहाँले बिताउनु भइरहेको थियो। But anyways, so we are not talking about that part, but we are talking about this rainy days situation actually होइन। सो रेनी डेजमा पनि अनि घुमिफिरी आउँछ हाम्रो बाटोघाटोकै कुरा।
है। अब यत्रो समय हुन्छ, तर जुन मैले अफिसकै बाहिर, हाम्रो अफिसकै बाहिर या मेरो घरकै बाहिर, मेरो घरको बाहिर अलिक बेटर छ होइन पहिलाभन्दा। When I started my journey in call Kantipur त्यति बेलादेखि बल्ल यो इयर चाहिँ I can proudly say Patan Durbar स्क्वायरमा चाहिँ अहिले राम्रो बाटो छ, अलिकति राम्रो बनाउनु भएको छ। Thanks to the mayor over there Chirubabu सरलाई चाहिँ धेरै धेरै धन्यवाद। र पक्कै पनि यस्तो बिस्तारै हामीले भइरहेको देखिरहेको छ, प्रोग्रेस भइरहेको छ, नभएको होइन, तर पनि प्रोग्रेस गर्ने व्यक्तिहरूलाई चाहिँ भनौँ न अब कामै गर्न नदिने खालको माहौल पनि हामी देखिरहेका छौँ। But yes, as I said, like हाम्रो जति पनि अब विदेशबाट आउनुहुने यहाँ हाम्रो गेस्टहरू हुनुहुन्छ, आज पर्यटक दिवस पनि रहेको छ, जति पनि गेस्टहरू हुनुहुन्छ they love Nepal actually होइन। अनि नेपालको बारेमा भर्खरै पनि अब my idol भन्छु म उहाँलाई होइन, रणविजय सिंह एमटिभीको होस्ट हुनुहुन्थ्यो उहाँ होइन, रोडिजबाट निकै प्रख्यात व्यक्तित्व, उहाँ पनि अहिले अब अप्पर मुस्ताङमा हुनुहुन्छ। अनि उहाँले पनि नेपालको बारे चाहिँ जसरी प्रशंसा गर्नुहुन्छ, उहाँले जुन प्रकारको प्राउडली he is Nepal भनेर चाहिँ उहाँले पोस्ट गर्नुहुन्छ। सो त्यो हेर्दाखेरि पक्कै पनि नेपाल यति सुन्दर छ, तर यहाँको नेतृत्वले गर्दाखेरि चाहिँ यहाँको जुन एउटा प्रोग्रेस हुनुपर्ने हो, जुन डेभलपमेन्ट हुनुपर्ने, त्यो चाहिँ नभएको जस्तो लाग्छ कता कता, right? So yes, with that note अलिकति हाम्रो अर्को ब्रेकमा जाने बेला बालो भइसकेको छ। Let's go for the next musical break and we'll be right back. Alright, welcome back after that short break. र हाम्रो समय पनि लगभग सकिसकेको छ। सो पक्कै पनि आज अलिकति रेनी डेकै बारेमा कुरा गर्दा गर्दा हाम्रो देश विदेश सबै कुराहरू चाहिँ आएको थियो। But yes, sometime like हुन्छ नि, it's wonderful to talk like random topic होइन। हामी कलरहरूसँग पनि कति कलर्सहरूलाई यस्तो विषयमा कुराकानी गर्नु मन लागिरहेको पनि हुन्छ होइन। So they share the thoughts with us, so it's wonderful always talking to you. So तर आज चाहिँ हाम्रो जाने बेला भइसक्यो, we'll be back tomorrow. But जानुभन्दा अगाडि पक्कै नै पानी परिरहेको छ, मौसमहरू चिसो चिसो छ, गर्मी महिनाको पानी भन्दा नि यो पानी चाहिँ अलिक डरलाग्दो पनि छ। So guys, please stay warm, eat healthy अनि स्टे वार्मसँगै हुन्छ नि ड्रिङ्क वार्म वाटर भन्दै आज म तपाईँको Sudhi Shrestha and entire team sing bye and have a wonderful Friday evening. Bye bye. Cozy.